मेरो नाम प्रमोद भण्डारी हो। म अहिले 2 वर्ष कोरियन भाषा अध्ययन गरेर पहिलो वर्ष एग्रिकल्चर पोखरामा एक्जाम दिएको थिएँ। अहिले म्यानुफ्याक्चर काठमाडौँबाट एक्जाम दिएँ। ग्लोबल स्कुलमा मेरो कलेजमा मेरो एक्जाम परेको थियो र मैले त्यसमा पनि पास गरेँ। अब तपाईहरुलाई थाहा नै छ, अब कोरियन भाषा कति दुःखले 40मा 38 ल्याउनु पर्ने छ। 40मा 38 ल्याएर बल्ल बल्ल मैले त्यति दुःखले पास गरेँ। अहिले आएर स्किल टेस्टमा, आज मेरो स्किल टेस्ट थियो। आज स्किल टेस्ट हुँदा मैले त्यति दुःखले नाम निकालेँ, 2 वर्षसम्म पढेँ। आज आएर एउटा नेपाली महिला एउटा गाइडेड हुनुहुन्थ्यो, उहाँले आज आएर हाम्रो यो मेरो तपाईको फोटो मिलेन भनेर मलाई एउटा कोरियनद्वारा एउटा कन्फ्युज यो हो कि होइन भनेर नेपालीलाई सोध्नुभयो। अनि नेपालीले यो हुँदै होइन भनेर लैजानुभयो। मैले अनि त्यसपछि मलाई एउटा रुममा लगियो, एउटा रुममा राखियो। अनि हरेक कुराहरू क्वेसनहरू सोधियो, अनावश्यक क्वेसन जुन आवश्यक नै थिएन। मैले धेरै कोसिस गरेँ, यो मेरै हो, यो मेरै नामको हो, मलाई पहिला परीक्षा दिन दिनुहोस्, यदि म गलत भएको भए, यदि अरू कोही भएको भए मलाई जे कारबाही गर्न पनि म भोग्न पनि तयार छु भनेर मैले भने। तर उहाँले मान्नु भएन। मैले कति रिक्वेस्ट गरेँ अनि उहाँले सुन्नु भएन। हो तपाईलाई कारबाही हुन्छ, तपाई कोरिया जान पाउनुहुन्न, तपाईलाई जेल हुन्छ भनेर उहाँले धेरै कुरामा दबाब दिनुभयो। अनि म स्वयं आफै हो, बस फरक के थियो भन्दाखेरि एउटा फोटोमा बस मैले सेभिङ गरेको थिएँ। मलाई यो सेभिङ गर्न मन पनि थिएन। जब हाम्रो प्रशिक्षकले जसले हामीलाई पढाउनु भयो उहाँले सेभिङ गरेर जानुहोस्, कोरियनहरूले राम्रो देख्छ भनेर मैले एकदम राम्रो दृष्टिकोण, उनीहरूको नजरमा राम्रो दृष्टिकोणले एउटा सर्ट प्यान्ट, अहिले त मैले चेन्ज गरिसकेँ, सर्ट प्यान्ट, पार्टी सुज एकदम ड्रेसअपमा भएर गएको थिएँ, जो बाहिरी व्यक्ति जस्तो पनि थिएन। र धेरै मिहिनेत गरेर, धेरै मिहिनेत बुबा आमाले पनि धेरै गरेर पढाउनु भएको थियो र मैले त्यही अनुसार पढिरहेको थिएँ। 2 वर्षको मिहिनेत हो भनेर त्यही अनुसार मैले इक्जाम दिन गएको थिएँ। तर उहाँले यो व्यक्तिले अन्यथा अरू व्यक्तिले इक्जाम दिएको हो, पासपोर्टको यही मान्छे हो, तर प्रवेशपत्रको यो मान्छे होइन भन्नुभयो। जब त्यसमा सेभिङ गरेको थिएन र अहिले मैले सेभिङ गरेको थिएँ, त्यति फरक हो। जब मेरो यहाँनिर कोठी छ, यो कोठी प्रवेशपत्रमा पनि कोठी छ, तर उहाँले मान्नु भएन। खै उहाँ माथिल्लो पोस्टमा जान चाहनुहुन्थ्यो, एचआरडीको मान्छे हुन चाहनुहुन्थ्यो कि के थियो त्यो त मलाई थाहा भएन। तर उहाँले मलाई बहुत अन्याय गर्नुभयो। मैले विनम्र अनुरोध गरेँ, धेरै कोसिस गरेँ, तर मैले सकिनँ। अनि मैले मेरो पासपोर्ट अनि प्रवेशपत्र सबै कुरा लगिदिनु भयो। मैले हरेक कुरा, मेरो दाजुभाइका फोटा अनि मेरो कलेजका डकुमेन्ट अनि मैले निर्धन टेक्निकल इन्स्टिच्युटबाट इलेक्ट्रिसियन सब ओभरसियर गरेको थिएँ, सबै कुरा डकुमेन्ट देखाएँ। मेरो पासपोर्ट, नागरिकता अनि पोहोर साल एग्रिकल्चरमा मैले इक्जाम दिएको पोखराबाट त्यो पनि देखाएँ अनि अहिलेको प्रवेशपत्र पनि देखाएँ। सारा डकुमेन्ट, मेरा दाजुभाइका फोटोहरू, सबै कुरा, मेरो डिटेल्सहरू सबै बताएँ। मैले उहाँलाई विनम्र अनुरोध गरेँ, म इक्जाम दिन दिनुहोस्, बाँकी कारबाही जे छ मलाई गर्नुहोला, कानुन बमोजिम म कारबाही भोग्न तयार छु। तर उहाँले मेरो कुरा सुन्नु भएन। मैले धेरै कोसिस गरेँ।
कोरियन सरले के भन्नुहुन्थ्यो?
अनि कोरियन सरहरूले पहिला म मोटो, हल्का फेस चौडा थियो, मोटो मोटो, पहिला मोटो हुनुहुँदो रहेछ, अहिले दुब्लो हुनुहुन्छ, तपाईँको यहाँनिरको कोठी छ, यो फोटोमा पनि कोठी छ भन्नुभयो। यो ठिक छ भन्दा पनि, कोरियन सरले ठिक छ भन्दा पनि नेपाली ठुलै पोस्ट भएर होला उहाँले यो मान्छे होइन अर्कै मान्छेले इक्जाम दिएर अहिले यहाँ स्किल टेस्ट अर्कोद्वारा गराइदिए दिन आउनुभएको छ भन्ने जबरजस्ती गरेर अनि मलाई जबरजस्ती होइन तपाईँ यहाँबाट गइहाल्नुहोस्, तपाईँ गोठालो आउनुभएको जस्ता अनावश्यक गाली गलौज आए मसँग।
मलाई यहाँबाट गइहाल्नुहोस्, तपाईँ अहिले नै निक्लिहाल्नुहोस्, नै भने तपाईँलाई जेल हुन्छ, कोरिया जान पाउनुहुन्न कहिल्यै पनि। धेरै तनाव आए। अनि म जेल भोग्न पनि तयार छु, म जे सजाय दिन छ कानुन बमोजिम म भोग्न तयार छु, तर त्यो स्वयं म आफै हो, अरू कुनै पनि होइन। म जेसुकै भोग्न छु, मलाई एक्जाम गर्न दिनुहोस् भन्दा दिनु भएन। तर कोरियन सरहरूले, कोरियनद्वारा म कोरियनहरूलाई धेरै भित्री मनदेखि नै गौरव गर्छु। उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभयो, किनकि मैले धेरै कोरियन भाषामा उहाँहरूसँग कुरा गरेँ, मलाई इक्जाम गर्न दिनुहोस्, मैले राम्रो गर्छु र यदि म होइन अरू जस्तो भयो भने मैले कानुन बमोजिम मैले आफै सजाय भोग्न तयार छु भनेर उहाँहरूले मलाई प्रवेशपत्र र पासपोर्ट दिनुभयो। अनि म स्किल टेस्टको त्यो पिन नट घुसाउनेमा मलाई पठाउनु भयो। अनि फेरि मेरो पासपोर्ट त्यही नेपालीद्वारा, नेपाली जुन अब अलि ठुलो मान्छे एउटा महिला हुनुहुन्थ्यो, उहाँले नै लगिदिनु भयो। अनि त्यसपछि मैले अब उहाँभित्र गएर अब सबैको अगाडि अरूले सुरु गर्न लागेको थिए, मलाई ठ्याक्क अगाडि लगियो, सिधा गाँसियो भनियो। न मलाई कुनै रुल्स थाहा थियो न के, मैले सिधै सिधा गरेँ। अनि मैले सिधा त्यो कुनै रुल्स त बताउनु पर्ने थियो, जुन अधिकार मैले पाएन, सुरुवात गरेँ, त्यो पनि ठिक छ, मैले त्यो पनि भोगेँ। अनि त्यसपछि पिनमा आएँ म। पिनमा आउँदाखेरि मेरो साथमा प्रवेशपत्र पनि थिएन, मेरो साथमा मोबाइल पनि थिएन, मेरो साथमा पासपोर्ट पनि थिएन। हरेक ठाउँ पासपोर्टहरू मेरो प्रवेशपत्रहरू मागियो, तर मसँग केही पनि थिएन। मैले कोरियनहरूसँग गएर सिधै रिक्वेस्ट गरेर म कोरियन भाषामै बोलेर उहाँहरू माध्यम मैले प्रवेशपत्र र पासपोर्ट मागेर ल्याएर मैले पिन पनि गरेँ। त्यो कति डरले मैले कसरी गरेको होला त्यसमा पनि मैले गरेँ। अनि रिङमा पनि मैले 40 सेकेन्ड भन्दा भित्रै मैले त्यो भ्याएको थिएँ, त्यसमा पनि गरेँ। अनि फिजिकल टेस्ट, हरेक हातको टेस्ट, अनि त्यसपछि यसरी त्यो आफ्नो शरीर स्वास्थ्य छ कि छैन भनेर त्यो दुईटा हातले चेक गर्ने, त्यसमा पनि गरेँ। अनि कलर ब्लाइन्ड सबै गरेँ। त्यो पासपोर्ट नहुँदा त्यो सरले अलिकति गाह्रो हुन्छ, यसरी हुँदैन भन्नुभयो। अनि म कोरियनद्वारा कोरियन भाषामा बोलेर पासपोर्टहरू ल्याएर सबै कुरा पेश गरेर तिनी सबै काम गरेँ। सबै गरेँ।
पासपोर्ट दिइयो फेरि?
पासपोर्ट पनि ल्याएँ, म कोरियनद्वारा नै गएँ, कोरियन भाषामै बोलेर म उहाँहरूलाई प्रभावित पारेर पासपोर्ट ल्याएर त्यो काम गरेँ। फेरि कोरियनहरूले पासपोर्ट लग्नुभयो। कोरियनहरूले मलाई धेरै सहयोग गर्नुभयो। तपाईँ यति राम्रो बोल्नुहुन्छ, कोरियन यति राम्रो बोल्नुहुन्छ, तपाईँ नै हो, तर किन तपाईँले यस्तो भन्नुहुन्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। तर खै मलाई पनि न त चिनजानको थियो न कुनै दुश्मनी थियो, तर मलाई आरोप लगाइयो। अनि त्यसपछि मैले आफ्नो मेन जब इन्टरभ्यू दिन गइरहेको थिएँ। इन्टरभ्यू दिन जाँदाखेरि मसँग प्रवेशपत्र पनि थिएन, पासपोर्ट पनि थिएन। इन्टरभ्यू पनि मैले राम्रोसँग दिएँ। त्यस्तो डरमा सायद मान्छेहरूले केही डर नहुँदा त कति बिराउँछन्, तर मैले त्यस्तो मनमा मलाई पहिले भनिएको थियो कि तैँले इक्जाम दिएर कुनै फाइदा छैन, तँ जेल जानेवाला छस्, तँ यो हुँदै होइनस्, तैँले इक्जाम नदिएकै राम्रो, तैँले इक्जाम नदे, नेपालीहरूद्वारा मलाई यस्तो भनिएको थियो। तर मैले कोरियनहरूको माध्यम सहयोग लिएर म कोरियनहरू समक्ष बोलेर मैले 2 वर्षसम्म पढेको मिहिनेत, मेरो बाबा आमाले घरमा गरेको मिहिनेत, म तराईमा बसेर पढेको, मैले बुबा आमाहरूको लागि गरेको मिहिनेत, रात दिन नभनेर पढेको मिहिनेत, आखिर म कोरियन भाषामा कोरियनहरूसँग त्यसरी बोल्न सक्षम भएँ कि तिनीहरूले पनि मलाई धेरै हेल्प गर्नुभयो। तर आजको नेपालीद्वारा नेपालीलाई नै सहयोग गरिएन। अनि इन्टरभ्यू दिएँ मैले। इन्टरभ्यू दिएपछि कोरियन सरले भन्नुभयो, धेरै राम्रो गर्नुभयो, तर तपाईँको पासपोर्ट र प्रवेशपत्र बिना मैले नम्बर चढाउन सक्दिनँ भन्नुभयो। अनि मैले आएर पासपोर्ट र प्रवेशपत्र मागेँ, तर कोरियनहरूले त दिन खोज्नु भएको थियो, तर नेपालीकै विरोधद्वारा त्यो प्रवेशपत्र रोकियो, माथि गएन। अनि त्यसपछि कोरियनले, सरी, नेपालीले मलाई धेरै क्वेसन सोध्नुभयो, तपाईँको कोरियामा को को हुनुहुन्छ, तपाईँले को कोलाई फोन गर्नुभयो, तपाईँको परिवारमा को को हुनुहुन्छ। मैले हरेक कुराहरू बताउने कोसिस गरेँ। मैले 99% मलाई फसाउने कोसिस गरिएको थियो, तर म हरेक कुराहरूमा म सफल भएँ।
पुलिस केसको बारेमा के भन्नु?
अनि त्यसपछि उहाँले मलाई पुलिस, तँलाई मैले पुलिस केस फसाइदिन्छु भनेर पुलिसलाई फोन गर्नुभयो।
हजुर,
मैले भने म दोषी छैन, मैले जे गरिरहेको ठिक गरिरहेको, इक्जाम पनि मैले नै दिएको र म पास हुने हो, म कोरिया जाने हो, म जसरी नि कोरिया जाने हो भनेर मैले हुन्छ भने। अनि कोरियन नेपालीद्वारा पुलिसलाई फोन गरेर यो मान्छेले यस्तो यस्तो भएर यसलाई लैजानुस्, यसलाई यो मान्छे होइन, यो अर्कैले इक्जाम दिएछ भनेर मलाई जबरजस्ती पुलिसलाई बोलाइयो। अनि मैले त्यस्तो इक्जाम त्यस्तो भए पनि म पुलिस सामु डर त मनमा धेरै थियो, कतै म फस्छु कि भन्ने, तर मनमा निर्धक्क थियो कि म सक्षम छु, म आफै हो, मैले धेरै मिहिनेत गरेको छु, म कोरियन धेरै बोल्न सक्छु, म आफूमा एकदम सक्षम थिएँ। त्यसैले म पुलिस सामु गएँ। पुलिसले पनि धेरै क्वेसनहरू गर्यो, तर म होइन भन्ने कुरा प्रुफ गर्न सकेन। अनि पुलिसको माध्यमबाट के भनियो भन्दा, यदि यो मान्छे होइन भने यो को हो, यसको प्रुफ लेखेर दिनुहोस्, अनि मात्र हामीले छानबिन गर्छौँ भनेर पुलिस सरहरूले त्यो एउटा निवेदन त्यो दिनुभयो। अनि यहाँ फेरि कलेजमा आएर भन्दाखेरि ठिक छ, अब तपाईँहरूले भन्नुहुन्छ भने यो मान्छे ठिकै छ भनियो। म आफ्नो लाइफ त बचाएँ, यदि म बच्न सक्थेन, मसँग कुनै पनि डकुमेन्ट थिएन भने म त फस्थेँ, तर मेरो लाइफ के गर्ने? अब 2 वर्षसम्म मिहिनेत गरेर बाबा आमा पहाडमा मिहिनेत गरी म तराईमा बसेर रामपुरदेखि बुटोल पढ्न आउँथेँ, दिनको 150 रुपियाँ खर्च हुन्थ्यो। 2 वर्षसम्म कति खर्च भएको होला, काठमाडौँ आउँदा जहिले आउँदा 10,000 खर्च हुन्थ्यो। मसँग टेक्निकलको सर्टिफिकेट थियो, मैले विद्युत र प्लम्बरको सर्टिफिकेट थियो, सरकारी सर्टिफिकेट जो मैले पहिले पेस गरिसकेको थिएँ। म 100% पास हुने मान्छे आज मैले राम्रोसँग इक्जाम दिन सकिनँ, मात्र त्यही नेपालीको माध्यमबाट। एउटा नेपालीले अर्को नेपालीलाई हेल्प गर्न सकेन, तर कोरियनले मैले जसरी एकदम मिहिनेत गरेर बोलेर कोरियनहरूलाई भने तपाईँ यति राम्रो कोरियन बोल्न सक्नुहुन्छ, तपाईँको फेससँग मिल्दोजुल्दो छ भनेर कोरियनले मलाई धेरै सपोर्ट गरे, तर नेपालीले मलाई गर्न सकेनन्। आखिरी यति मिहिनेत गरेर पास भएको 40मा 38 लिएर म्यानुफ्याक्चरमा पास हुनु भनेको चोरेर ल्याउने विद्यार्थीहरू जस्तो होइन। मलाई अझै पनि स्किल टेस्ट लिन्छ भने म अहिले भर्खरै पनि म जस्तो पनि क्वेसनको एन्सर दिन तयार छु, तर मलाई आज मैले आफ्नो स्किल देखाउन पाइनँ। आफ्नै सबै डकुमेन्टहरू छन्, फोटो छन्, सब कुरा छ, दाइ भाइको फोटोहरू सब पेस गरेको छु मैले, हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ।
डकुमेन्टहरू देखाउन सक्नुहुन्छ? पहिला पासपोर्ट देखाउनु त, पासपोर्ट र प्रवेश
मैले मेरो पासपोर्ट छ यहाँ, यो मेरो पासपोर्ट हो, हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रमोद भण्डारी मेरो नाम, पासपोर्ट।
प्रवेश पत्र।
अनि यहाँ मेरो प्रवेश पत्र छ, यो मेरो प्रवेश पत्र, यो एग्रिकल्चर, यो पोहोरको रहेछ है। यो पोहोरको पनि मैले सबै डकुमेन्ट बोकेर ल्याएको थिएँ, किनकि मैले हरेक कुराहरू सही तरिकाले सकेसम्म केही पनि समस्या नहोस् भन्नको लागि मैले सबै कुराहरू बोकेर लिएर हिँड्ने गर्छु, किनकि अब मान्छेलाई अब समस्या पर्छ होइन, त्यही भएर पहिले सतर्क हुन्छु। तर मलाई नि आज यस्तो समस्या पर्यो। मसँग म्यानुफ्याक्चरिङ यो एसेम्बल फिटिङ भन्ने छ, यसको मेरो यो प्रवेश पत्र रहेको छ। यो फोटो मेरो होइन भनेर मलाई आज मेरो लाइफ नै बर्बाद गरिदिनु भएको छ। ल हेर्नुहोस्, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, यो प्रमोद होइन भनेर कसैले भन्नुहुन्छ भने म पनि जे सजाय दिनुहुन्छ म त्यो सजाय भोग्न तयार छु, तर मेरो आज लाइफ ड्यामेज भएछ। उहाँले भन्नुभएको थियो तपाईँ पुलिस केस हुन्छ, तपाईँलाई 3 वर्ष हुन्छ, तपाईँको जेल हुन्छ, तपाईँ कोरिया जान पाउनुहुन्न। अनि आखिरी के अर्थ रह्यो र यत्रो मिहिनेत गरेर पढेको? ल हेर्नुहोस् तपाईँहरूले, यो प्रवेश पत्र र पासपोर्टमा तपाईँले के फरक देख्नुहुन्छ? मान्छेले राम्रो हुनको लागि जुङ्गा काट्यो भन्दैमा यसरी मान्छेको लाइफ बर्बाद गरिदिनु त भएन नि। ल हेर्नुहोस्, यसको डेट, यसको मितिहरू, अनि यसमा केही फरक देख्नुहुन्छ?
के यो सही तरिका हो जस्तो लाग्छ तपाईलाई?
तपाईसँग नागरिकता देखाउनु न, नागरिकता।
मैले नागरिकता पनि लिएर आएको छु, मैले सबै कुरा लिएर आएको छु। यो मेरो नागरिकता हो। सबै कुरा प्रमाण हुँदा हुँदै पनि मलाई आज यस्तो आरोप लगाइयो, जो मेरो लाइफको एउटा मेरो उद्देश्य थियो मेरो कोरिया जाने, आज म मेरो लाइफ समाप्त भएको छ।
यत्रो वर्षको मेहनत।
यत्रो वर्षको मिहिनेत, जब मैले कलेजका सर्टिफिकेटहरू ल हेर्नुहोस् तपाईँहरू, यिनी सबै देख्नुहुन्छ, यिनी कलेजका सर्टिफिकेटहरू हुन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यो टेक्निकल, यो विद्युत र प्लम्बर यो भन्छ यसलाई, यो मैले सबै
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
प्रमाणहरू लिएर आएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो विद्युत प्रमाण हो, विद्युतका प्रमाणपत्रहरू जसमा नम्बर पाइन्छ भनेर मैले पहिले पेश गरेको हो। सबै प्रमाण हुँदा हुँदै पनि आज
यहीँ आएर पेस गर्नुभएको, त्यति बेला केही समस्या परेन?
त्यति बेला मेरो केही समस्या परेन।
अहिले फेरि किन पर्यो त?
अहिले मलाई मेरो विचारमा के लाग्छ भने उहाँ माथिल्लो पोस्टमा जान खोज्दै हुनुहुन्छ, एचआरडीमा घुस्न खोज्दै हुनुहुन्छ, त्यसैले मलाई यो आरोप लगाइयो। त्यसैले म विनम्र अनुरोध गर्छु, सबै कुरा छन्। उहाँले मलाई धेरै दाइभाइका फोटो भन्नुभयो, मैले दाइभाइका फोटोहरू पनि सबै पेश गरेँ।
इपिएस एक्जाम दिँदाखेरि तपाईँलाई केही समस्या भयो कि भएन?
इपिएस इक्जाम दिँदा मलाई केही समस्या भएन।
फेरि अहिले किन भयो त फेरि?
मैले यही प्रवेश पत्र लिएर, हजुर, इपिएस दिँदा पनि मैले दारी काटेर गएको थिएँ, केही समस्या भएन।
दारी काटेर जानु थियो इपिएस दिँदा? त्यति बेला केही समस्या भएन, अहिले भयो।
तर अहिले समस्या भयो। समस्या किन भयो थाहा भएन। उहाँ माथिल्लो एचआरडीमा घुस्न चाहनुहुन्थ्यो, त्यो मलाई थाहा भएन। तर नेपाली महिलाद्वारा मलाई यस्तो गराइयो आज, जो मैले,
कोरियनले त कन्फर्म गरिसकेको थियो होइन?
हजुर, मैले प्र्याक्टिकल गर्न जाँदा हरेक ठाउँ मलाई पासपोर्ट र प्रवेशपत्र मागियो, तर नेपालीको माध्यमबाट मेरो प्रवेशपत्र लगिएको थियो। कोरियनहरूले मलाई जानुस्, तपाईँ सही हुनुहुन्छ, तपाईँले गर्नुहोस् भनेर उहाँले मलाई प्रवेशपत्र र पासपोर्ट दिनुभएको थियो। तर नेपालीले खै किन उहाँ माथि जान खोज्नुहुन्थ्यो भने उहाँलाई कहिल्यै राम्रो हुने छैन। उहाँले मेरो लाइफ बिगार्नु भयो। 2 वर्षसम्म मैले कति वर्ष मिहिनेत गरेर पढेँ होला, मेरो बाबा आमाले पहाडमा कति मिहिनेत गरेर मलाई पढाउनु भयो होला, तर आज म यो समस्या भोग्दैछु।
ल अन्त्यमा के भन्नुहुन्छ त भिडियो हेर्ला
अन्त्यमा म के भन्न चाहन्छु भने मलाई यो जुन समस्या पर्यो त्यो कसैलाई पनि नपरोस् र जसले मलाई यस्तो गर्यो त्यसलाई अवश्य त्यसलाई सजाय दिनुहोस्। यदि म यो गलत साबित हुन्थे, मसँग कुनै फोटाहरू अनि इन्स्टिच्युटको कार्ड अनि त्यसपछि यो फोटो देख्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो फोटो मेरो हरेक मोबाइलमा, मेरो मोबाइलको मेरो 25-30 वटा यसमा दारी भएको पनि छ र दारी नभएको पनि छ, दुवै छ। त्यो फोटोहरू सबै हुँदा हुँदै, सबै कुरा प्रमाण हुँदा हुँदै 99% उहाँले कोसिस गर्नुभयो मलाई फसाउन, तर मलाई कुनै एङ्गलबाट फसाउन सक्नु भएन र म सबै प्रमाणहरू मेरो साथमा थिए र म बचेँ। आखिरी मैले सबै प्रमाण नलिएको भए सायद म जेल जान्थेँ, कोरियाको लागि म जान पाउँथेन होला कति वर्ष। त्यसैले
धम्की पनि दिनुभएको थियो भनेर हो?
अब यसको लागि हजुर, अनि धम्कीको लागि तपाईँ अब कोरिया जान पाउनुहुन्न, तपाईँ गोठालो हो, तपाईँ गइहाल्नुहोस्, इक्जाम यो स्किल टेस्ट नगर्नुहोस् भनेर मलाई धेरै धम्की आयो।
धम्की के के आएको थियो? धम्की भने
त्यति धम्की आउँदा पनि म ठिक छु, म मेरै हो यो, मैले दुःख गरेर पढेको, बाबाआमाले यति मिहिनेत गरेको भन्दा तपाईँ नबोल्नुहोस्, तपाईँ धेरै बोल्नुहुन्छ, अनि तपाईँले सही कुरा गर्नु, तपाईँ चुप्प लाग्नुहोस् भनेर मलाई कुनै पनि बोल्न दिएन र आफ्नो सबै कुरा जारी राखियो, सबै कुरा भनियो। अनि मैले कोरियनहरूद्वारा आफूले कुरा गरेर हरेक ठाउँ मेरो पासपोर्ट र प्रवेशपत्र लिएर गएर कुरा गरेर मैले आफ्नो सबै काम गरेँ। तर मलाई थाहा छैन मेरो नम्बरहरू रजिस्टर हुन्छ हुँदैन थाहा छैन, म पास हुन्छु हुँदैन थाहा छैन। तर म यति सक्षम छु कि मलाई जस्तो सुकै क्वेसन सोध्नुहोस् कोरियन भाषामा म पास हुन सक्छु। मसँग त्यो एउटा क्षमता छ। एउटा कोरियन सरले मैले इन्टरभ्यू दिएँ अनि उहाँले हाम्रो सिफ्ट भ्याइएर अर्को सिफ्ट सुरु हुँदासम्म उहाँको नियम उल्लङ्घन गरेर मलाई कुर्नु भएको थियो। तपाईँले पासपोर्ट र प्रवेशपत्र ल्याउनुहोस् र मात्र मैले नम्बर चढाउँछु भन्नुभएको थियो। तर एउटा नेपालीद्वारा, महिलाद्वारा एउटा उहाँको उहाँले मलाई पासपोर्ट दिनु भएन र मेरो नम्बर चढ्यो वा चढेन थाहा भएन
पुलिसलाई पठायो। पुलिससँग पठायो। पासपोर्ट लिएर जानु बेला पुलिससँग लिएर जानु भयो।
र मलाई पुलिस केस लागिदिनु भयो र पुलिसमा गएपछि नि मलाई धेरै क्वेसनहरू सोध्नुभयो र उहाँले पनि यो मान्छे यो नै हो, यदि होइन भने यसको के हो त, यो मान्छे होइन नि को हो भनेर प्रुफ गरेर दिनुहोस् र मात्रै हामीले छानबिन गर्छौँ भन्नुभयो। अनि त्यसपछि उहाँ महिला कहाँ जानुभयो, के गर्नुभयो मैले भेटिनँ। अनि कोरियन सरहरूले मलाई हुन्छ जानुस् भन्नुभयो। अनि म आएँ।
तर मेरो आफ्नो एक्जाम त बिग्रियो होइन।
अनि मेरो इक्जाम त बिग्रियो, मेरो लाइफ त गयो उहाँको मार्फत, तर उहाँलाई कहिल्यै राम्रो हुने छैन। अब तपाईँहरूले के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा मैले के भन्न चाहन्छु भने मैले यति दुःख गरेर म पास हुन सक्छु, म 100मा 100% म अझै पनि हजुरहरूले जस्तो क्वेसन लिन सक्नुहुन्छ म दिन तयार छु। मैले 2 वर्ष पढेको छु, धेरै मिहिनेत गरेको छु, आखिरी आज मलाई यस्तो गराइयो। किन यस्तो गराइयो? मेरो के लाइफ छैन? मेरो लाइफ बर्बाद भएन? अब म के गर्ने? कुन आशाले कोरियन भाषा परीक्षा दिने? यत्रो दुःख गरेर नाम निकाल्ने म्यानुफ्याक्चरमा, अब मैले स्किल टेस्टमा मलाई यस्तो गराइयो, अब म कसरी पास हुने? तपाईँ आफै नै भन्नुहोस्। अब यसको लागि म के गरौँ? म सुसाइड गरौँ या म के गरौँ? अब मेरो लागि सुसाइड गर्नु बाहेक अरू कुनै विकल्प छैन। अब तपाईँ आफै नै भन्नुहोस्, अब यसको लागि म के गरौँ?